यसको मूल्य चाहिँ 5800 पर्छ। अनि यो सानो यो मिनी फ्रेम सहित बेच्छौँ क्या, यसलाई चाहिँ 3000 यस्तो चाहिँ हुनुपर्छ क्या। अनि यो 10वटा फ्रेम लाग्छ, त्यहाँमाथि चाहिँ यो जाली जस 2 घन्टा जतिमा एक ट्र्याक्टर जति चिर्छ। यहाँबाट लिएर गए पछाडि सट्ट उता जान्छ। सिक्किममा पनि गएको थियो, दार्जिलिङ सिक्किमसम्म पनि गएको थियो। मुढाहरू काठहरू यहाँबाट झार्छौँ। रातो टुनी करोडभन्दा माथि नै गएको छ। यस्तो तरिकाले सिजनिङ गऱ्यो भने अझ छिटो हावा भित्रभित्र हावा गएर अझ राम्रोसँग सुक्छ। मौरी सम्बन्धी सम्पूर्ण तालिम परामर्श सबै उपलब्ध छ। रैथानेको लागि न्युटन बी टाइप भन्छ यसलाई। अहिले चाहिँ अब यो वर्षको टार्गेट भनेको हामीले लगभग 5000 भन्दा माथि घारको टार्गेट हो। लगभग 20-25 वर्ष त मजाले टिक्छ यो। बढी जसो हाम्रो स्टकमा चाहिँ सेरानाको, टुनीको, उत्तिसको घारहरू सबै अब स्टक बनि नै रहन्छ। यो चाहिँ 12 वर्ष जति कोरिया बसेर फर्केँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 12 को अमलाचौर भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँबाट सञ्चालनमा रहेको बलेवा मौरी पालन उद्योगको भ्रमणमा रहेको छु। यो उद्योगले विशेष गरेर मौरीका घारहरू उत्पादन गर्ने काम गरिरहेको छ भने मौरी पालन पनि गरिरहेको छ। यो उद्योगमा अहिले 100 घार मौरी रहेका छन्। 2062 सालदेखि यो उद्योगले यो मौरीका घारहरू बनाउने काम गरिरहेको रहेछ। विशेष गरेर यो मेलिफेरा र सेरेना जातका मौरीका विभिन्न किसिमका घारहरू चाहिँ यो उद्योगले उत्पादन गर्दै आएको छ र हामीसँग यति बेला कुराकानी गर्नको लागि यस उद्योगका व्यवस्थापक जगत केसी उपस्थित हुनुभएको छ। उहाँले हामीलाई यो उद्योगको आज भ्रमण गराउँदै कसरी मौरीका घारहरू उत्पादन हुँदो रहेछ यो विषयमा जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म ठिक छु।
यो उद्योगको पृष्ठभूमि छोटकरीमा बताइदिनुहोस्।
हजुर हाम्रो यो बलेवा मौरी पालन उद्योग विगत 55 सालदेखि मौरी पाल्दै आएका थियौँ र 60 साल पछाडि चाहिँ व्यावसायिक रूपमा घार उत्पादन गर्दै आइरहेको छ। अहिले चाहिँ हामीले सेरेना मेलिफेरा जातको घारहरू उत्पादन गरेर हाम्रो जिल्लामा लगायत बाहिरी जिल्लाहरू पर्वत, स्याङ्जा, कास्की अनि यता अहिले डोल्पा पनि गयो। यो चाहिँ हाम्रो रिसोर्टको लागि यो अलिकति परम्परागत शैलीको घार तर आधुनिकको फ्रेम लाग्ने घार। अनि अलिकति 2 वर्ष अगाडि सिक्किममा पनि गएको थियो, दार्जिलिङ सिक्किमसम्म पनि गएको थियो र विभिन्न ठाउँमा चाहिँ घारहरू पठाउँदै आइरहेको छौँ।
हुन्छ, अब हामी तपाईँको यो उद्योगको भ्रमण गर्छौँ र तपाईँहरूले कसरी घार उत्पादन गर्नुहुँदो रहेछ त्यो अलिकति हेर्ने प्रयास गर्नेछौँ आज, होइन?
हजुर हस्।
सुरुवात चाहिँ यहाँबाट गरौँ सर। यो काठहरू झार्नु भएको छ।
हजुर यो चाहिँ हामीले सुरुमा चाहिँ यहाँबाट ट्र्याक्टरबाट, टिप्परबाट चाहिँ यहाँबाट ट्रकबाट मुढाहरू काठहरू यहाँबाट झार्छौँ। अनि यहाँबाट काठहरू टुनी, प्रायःजसो यो टुनीहरू उत्तिसहरू यहाँबाट झार्छौँ। यो खास मौरी घारको लागि उपयुक्त चाहिँ टुनी हो। अलिकति सस्तो उत्पादन गर्नको लागि चाहिँ हामीले काठ चाहिँ अलिकति सहज रूपमा यसको उपलब्धता भएको हुनाले उत्तिसको अलिकति उसको भन्दा टुनीभन्दा अलि कम मूल्यमा पाइने हुनाले उत्तिस पनि बनाउँछौँ। प्रायः त यो घारमा राम्रो हुने भनेको चाहिँ टुनीको काठ हो।
बढी जसो तपाईँहरूले कुन काठ प्रयोग गर्नुहुन्छ यहाँ घारको लागि?
बढी जसो चाहिँ टुनीकै प्रयोग गर्छौँ र उत्तिसको खोज्ने अलिकति सस्तो खोज्नेहरूलाई चाहिँ उत्तिसको पनि बनाउँछौँ।
कुनको राम्रो?
उत्तिसकोमा पनि फ्रेम चाहिँ टुनीकै लाग्छ, राम्रो चाहिँ टुनीको चाहिँ राम्रो हुन्छ।
अनि यो काठहरू जति पनि उपलब्ध छ यहाँ?
हजुर हाम्रो यही बलिया क्षेत्र लगायत अलिकति माथि अलि अब रायडाँडा भकुन्डेतिरबाट पनि आउँछ। यहाँबाट चाहिँ काठ झरे पछाडि अब यहाँ एउटा हाम्रो टली छ, यहाँबाट हामी आफ्नै तरिकाले यहीँबाट चाहिँ हामी आफै बनाएको यो हाम्रो भाइ जनकले यसरी चाहिँ सर्र मुढाहरू यसमा चाहिँ टन्नै पनि जान्छ, 8-10वटा पनि सर्र यहाँबाट चाहिँ आउँछ, सर्र लिएर जाने, यहाँबाट लिएर गए पछाडि सर्र उता जान्छ।
हजुर। ए यो ल जहाँसम्म चाहिने हो त्यहाँसम्म जान्छ यो।
हजुर अनि हजुर यो सर्रै हुन जान्छ ठ्याक्कै यो मेसिनमा। यहाँ गए पछाडि यो हाम्रो वुड माइजरको मेसिन रहेको छ। यो मेसिन चाहिँ यो पुरानो तरिकाको हाम्रो यो बेन्चोभन्दा यो चलाउनलाई यसको अपरेटिङ पनि सहज भयो अनि यसले फेरि उसको भन्दा छिटो पनि भयो र काठलाई पनि एकदमै जोगाएर कि अर्कोबाट यही मुढाबाट अर्कोबाट चिर्दाखेरि चाहिँ 6वटा फल्याक निकाल्थ्यो भने यसले चाहिँ 8वटा निकालिदिन्छ क्या। यसको त्यो हजुर एकदम सजिलो हुन्छ।
एकैतालमा।
अहिले म पछाडि यसलाई चिर्न पनि लगाउँछु। अनि यो चाहिँ यो टुनीहरू भयो।
भनेपछि यो चाहिँ एकदमै लेटेस्ट मेसिन तपाईँकोमा भएको यो।
हजुर एकदमै लेटेस्ट। हजुर
कति पर्दो रहेछ यो मेसिनको?
यसको त अहिले सबै इन्स्टल गर्दा गर्दा अनि यसको उदाउनी समेत राख्दाखेरि त 25 लाखभन्दा बढी पर्छ।
ओहो।
यो चाहिँ यो अमेरिकन कम्पनी यो वुडमाइजर हामीले चाहिँ युरोपतिरबाटै मगाएको।
यसले चाहिँ चिर्ने काम गर्छ।
हजुर यसबाट चाहिँ फलेक निक्लन्छ सबै। अनि यहाँबाट चाहिँ अब प्रोसेसिङ हुँदै अगाडि बढ्छ।
जस्तो यो घन्टामा कति जति चिर्छ भन्ने त्यस्तो केही?
घन्टामा जे होस् 2 घन्टा जतिमा एक ट्र्याक्टर जति चिर्छ।
ल अगाडि बढौँ, अरू के के छ देखाउँ।
हजुर अब यहाँबाट चाहिँ हामीले यो फलेकहरू चिरेर यसलाई चाहिँ यो तरिकाले सिजनिङ गर्छौँ। यो चाहिँ उत्तिसको भयो के अरे, अब यो सबै यो उत्तिसको भयो।
हजुर हजुर।
त्यस पछाडि यहाँबाट हामीले यो फेरि यो सिजनिङ चाहिँ यो टुनी भयो योहरू चाहिँ यो सबै उत्तिसहरूको फलेकहरू सिजनिङ यसरी सिजनिङ गरेर काठ चिरे पछाडि कम्तीमा पनि 3 महिना 4 महिना चाहिँ यस्तो तरिकाले सिजनिङ गर्ने। यसलाई चाहिँ अझै यस ठाडो तरिकाले सिजनिङ गरियो भने टुनीलाई अझ छिटो अझै राम्रो भएर सुक्छ। पछि गएर बाङ्गिनी पसाङ्गिनी नगरोस् अनि घारको चाहिँ त्यो सेप नबिग्रोस् भनेर यसलाई चाहिँ एकदमै सिजनिङ गरेर सुकाएर अनि यसरी राखे पछाडि पछि गएर अनि बाङ्गिनी पसाङ्गिनी हुन्न कि पछि गएर।
सुकाउनको लागि मात्र।
यो चाहिँ यो टुनी भयो, यो सबै टुनी हो। यो चाहिँ रातो टुनी। घार मौरी घार बनाउनको लागि चाहिँ सबभन्दा टुनीमा पनि अलिकति सेतो टाइपको र रातो टाइपको हुन्छ। रातोमा चाहिँ राम्रो हुन्छ अझ। रातोको चाहिँ यो बाङ्गिनी अलिकति पसाङ्गिनी घार बिग्रिने चाहिँ डर हुन्न। अब यहाँ चाहिँ प्रायः यो एरियामा भनेको त्यो हाम्रो भैयाहरूले काम गर्छन्। भैयाहरू चाहिँ अहिले बिदामा छन्, अब एक हप्ता पछाडि आउँछन् यहाँ चाहिँ।
हजुर।
अब यहाँबाट चाहिँ यो यहाँनिर रहेर 6 जना जति भैयाहरूले काम गर्छ यहाँनिर। अनि यहाँबाट उनीहरूले चाहिँ यसलाई चाहिँ काट्ने ओर्ने गरेर तिनीहरूले बनाएर पठाए पछाडि यसमा साइजर गरेर अनि यसमा चाहिँ गरेर अनि तल गए पछाडि फेरि अर्को फिटिङको अरू काम हुन्छ तल।
यो कति लगानीको यो घार उद्योग हो सर?
लगानी त सुरुवातमा त हामी अब पहिला बुवाले गर्दाखेरि त 1-2 घारबाट अनि आफै बनाउँदै बनाउँदै गइयो। अनि पछि मेसिनहरू थप्दै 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 गर्दाखेरि अहिले चाहिँ करोडभन्दा माथि नै गएको छ। अब यो मेसिनहरू लगायत अब यहाँ सबै गर्दाखेरि अब टर्चदेखि लिएर सबै मेसिनहरू अनि सबै कामहरू हामीले अलिकति अब यो फलेक चिर्ने पनि आधुनिक मेसिन देखिहाल्नुभयो।
हो हो।
अरू यता रङ लगाउने पनि सबै हामीले त्यो कम्प्रेसरबाट रङ लगाउँछौँ। अनि यो जम्मै फ्रेमहरू ठोक्ने ओर्ने पनि सबै हामीले यो कोरियाको त्यो हाम्रो त्यो गनहरू छ कम्प्रेसरबाट हान्ने त्यो न्युमेनिक गन भन्छ क्या त्यसलाई, निल गन, त्यो गनले हान्छौँ सबै।
हुन्छ, हामी त्यो पनि हेर्छौँ है।
हजुर त्यहाँबाट ल्याएर आएर हजुर।
अगाडि जाउँ।
अनि योहरू सबै सिजनिङ गरिएको हो। यो पुरानो घारहरू पनि छ। यो अब अलि सिजनमा चाहिँ सबै परेको हुन्छ। अहिले चाहिँ अलि जाडोले गर्दा अब फागुनबाट चाहिँ सबै सिजन लाग्छ। अनि यो सबै घारहरू चाहिँ परेको हुन्छ। योहरू यो सबै काठहरू सिजनिङ भयो। यो चाहिँ अब यो सबै अब के केसको लागि यो सबै साइज साइजको चिरेर राखिएको भइन्छ। यहाँ पनि यो सबै टुनीहरू छ। यो फ्रेमको चाहिँ यो साइड बारको लागि चिरियो। अब योहरू छ, यो चाहिँ घारको लागि गर्दै यो पनि गरियो। यो यस्तो तरिकाले पनि अझै सिजनिङ यसरी हावा सबै हावा चाहिँ भित्रभित्र जाने तरिकाले सिजनिङ गरियो भने अरू अरू पनि देशमा तथा विदेशमा रहनुभएका सबैजनाले अलिकति पछि आएर पनि घार बनाउने सोच भयो भने अहिले हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ नोट गर्न सकिन्छ। यसलाई सिजनिङ गर्दाखेरि यस्तो तरिकाले सिजनिङ गरियो भने अझ छिटो हावा भित्रभित्र हावा गएर अझ राम्रोसँग सुक्छ। र यसलाई राम्रोसँग सुकाएपछि अलिकति यो बिग्रेका फलेकहरू फाल्ने र राम्रोलाई चाहिँ अनि हामीले फ्रेमको लागि घारको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
यो चाहिँ रातो टुनी।
यो सबै रातो टुनी हजुर यहाँनिरबाट गएर।
तपाईँहरूले अहिले मासिक रूपमा 500 जति घार चाहिँ बनाउनुहुन्छ भन्नुभयो होइन?
हजुर महिनामा हामीले अहिले 500 जति उत्पादन हुन्छ। र मार्केट पाइयो भने चाहिँ त्योभन्दा पनि उत्पादनलाई चाहिँ अझै बढाउन सकिन्छ। यहाँबाट अझै कामदार अझै थपेर अनि अझै काम बढी चलाएर चाहिँ उत्पादन अझै बढाउन सकिन्छ। 500 भन्दा पनि अझै बढी बढाउन सकिन्छ। तर हामीले चाहिँ मार्केटको चाहिँ ग्यारेन्टी हुनुपऱ्यो। मार्केट नपाएर नै अहिले अलिकति उत्पादनलाई त्यही 500को लागि पनि अझ मार्केटलाई अलिकति गाह्रो छ क्या, घारलाई चाहिँ गाह्रो छ। महको लागि त्यति गाह्रो छैन। मह चाहिँ हामीले यहाँ उत्पादन भएको मह चाहिँ बजार पाइराखेकै छौँ। महको लागि बजारको समस्या छैन, मौरीको लागि पनि समस्या छैन अहिले। तर घारको लागि चाहिँ सबभन्दा घारमा के छ भने धेरैजसो यो चाहिँ कम गुणस्तरको यो इन्डियाबाट सिधै आइदिने, रातारात आइदिने, ट्रकमा भित्रभित्र घुसाइ घुसाइ ल्याइदिन्छन्। अनि यहाँ ल्याएर त्यो केही बिचौलियाहरूले त्यो घारहरू सबै जिल्ला जिल्लामा पालिका पालिकामा पुर्याइन्छन्। र हामी जस्तो यहाँको सही उत्पादकहरू चाहिँ उहाँहरूको उत्पादन हामी जस्तै धेरैको उत्पादन चाहिँ सबै स्टकमा रहिदिन्छ र यसले गर्दा अलिकति निराशा, उत्पादकलाई पनि निराशा र यो उद्यमीहरूलाई पनि अब यो चाहिँ अब गरौँ नगरौँ जस्तो भइराखेको कि। अहिलेसम्मको त हाम्रो त अब कटाइराखिएकै छ कि ताकि कसरी कटाइएको छ भने यो इन्डियाबाट आउने कम गुणस्तरको सामानसँग प्रतिस्पर्धा गरेर अनि उनीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि हाम्रो उत्पादनमा हामी लगभग लगभग धेरै नाफा ननिक्लने तरिकाले भइरहेको कि।
हुन्छ ल, अगाडि हेर्दैछौँ।
हजुर, अब यहाँबाट हामी यो माथिको सिजनिङ गरिएकै छ त्यहाँ, यो पनि सिजनिङै गर्दैछौँ। यो सिजनिङ गरेको यसलाई फेरि यस्तो तरिकाले सिजनिङ गऱ्यो भने चाहिँ यो फर्काइरहनुपर्छ कि फलेकहरू।
कतिजना हुनुहुन्छ यहाँ सहयोगीहरू?
अहिले यहाँ 5-7 जना भाइहरू यता तल दाइ हुनुहुन्छ। हाम्रो फर्ममा चाहिँ 3 जना यो भत्ता खाने नै क्या, जस्तै फरक क्षमताको भनौँ न। अब यता एकजना दाईको चाहिँ अलिकति खुट्टा नाजुक छ, अर्को एकजना दाई चाहिँ बोल्नु पनि हुन्न, सुन्न पनि सुन्नुहुन्न, तर काम चाहिँ सबै यस्तो देखाइदिएपछि सबै गर्नुहुन्छ। अर्को एकजना दाई हुनुहुन्छ। 3 जनाले चाहिँ अब यो फरक क्षमताको चाहिँ भत्ता खानुहुन्छ क्या। उहाँहरू जस्तो मान्छेहरूलाई रोजीरोटी भएको छ। अब यो पनि सबै यो फलेकहरू यो सिजनिङ गरेको यो चाहिँ फर्काइ फर्काइ सिजनिङ गर्नुपर्छ क्या।
हजुर हजुर,
एकातिर मात्र भयो भने त्यत्तिकै छोड्यो भने चाहिँ यो तातोले गर्दा एकातिर फर्किन्छ। यसलाई फर्काइ फर्काइ गरियो भने चाहिँ ट्याक्क सिधा रहन्छ क्या यो चाहिँ। यहाँबाट यो सबै सिजनिङ गरिएको हो। अनि अब यहाँबाट हामी तल जान्छौँ।
यो चाहिँ फर्काइरहनुपर्छ यसरी नै।
हजुर, यसलाई चाहिँ फर्काइरहनुपर्छ। हजुर, यो चाहिँ हाम्रो 5 फेरमको घार हो। यसलाई यो जाडो समयमा फेरि यस्तो खाले घार पनि उपयुक्त हुन्छ, यो सानो घार। यो चाहिँ अहिले हामीले यो चाहिँ यहाँ अहिले जाडोले गर्दा मौरी अलिकति तल गइरहेछ। यसलाई चाहिँ अहिले हामीले यसरी यो बिचमा देख्न सक्नुहुन्छ नि, यो बिचमा मिनी फेरम छ। यो अहिले अलि सिजन भएन, सिजनमा चाहिँ यो भोरि चाका लगाउँछ। अनि चाकासँग मह खोज्नेहरूलाई चाहिँ यो ठ्याक्कै यो निकाल्छौँ। अनि यो सानो यो मिनी फेरम सहित बेच्छौँ क्या। अहिले भन्दा नि अझ यो मह नै मह भयो भने सेतो राम्रो देखिन्छ। अनि यो चाकासहित यो उपहार दिन पनि पाइयो। यो चाहिँ ठ्याक्कै यो सेतो त्यो महै महले भरियो भने चाहिँ अझै राम्रो देखिन्छ। यो चाहिँ तल 5 फेरम माथि 5 फेरम छ। तलको मात्रालाई चाहिँ अहिले हामीले 2200मा बेचिरहेको छौँ।
यो सबै गर्दा
हजुर, यो टुनीको यो माथिको त खासै बेचेको छैनौँ के अरे, त्यही 3000 जति।
ए
यो अहिले अलि जाडो छ कि त्यही भएर यो जाडोमा फेरि यसरी मौरीलाई चाहिँ जाडोको व्यवस्थापन गर्नुपर्छ। मौरी टोक्ला है टोक्ला। हजुर, यो हाम्रो चाहिँ बोर्ड हो। उन्नत मौरी घार, गुणस्तरीय मौरी गोला, मौरी सम्बन्धी सम्पूर्ण तालिम परामर्श सबै उपलब्ध छ। हाम्रो बोर्डमा चाहिँ नम्बर पनि छ त्यहाँ चाहिँ अब 9701591911 1को चाहिँ मैले चलाउँछु। अनि यतापट्टि चाहिँ 576 22216 पनि यो हामीसँगै हुन्छ। यो 21216 बुवाले अगाडि भन्नुभयो होइन, 476 यो बुवासँग हुन्छ। केही मौरी सम्बन्धी परामर्श, केही चाहिँ अब घारहरू मौरीहरू अर्डर गर्नु पऱ्यो, महहरू अर्डर गर्नु पऱ्यो भने यसमा चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। हजुर, यो चाहिँ घारहरू अहिले एउटा पालिकातिर बागलुङकै एउटा पालिकामा जानलाई तयारी छ। अब यहाँबाट ट्रकमा चढेर जान्छ। अब हाम्रो चाहिँ यो गर्दै आइरहेका छौँ। अगाडि मैले भने अब हाम्रो यो चाहिँ पहिल्यैबाट बुवाको चाहिँ सिर्जना हो। अब बुवाको सिर्जनाबाट अब पहिला म बिचमा म विदेशतिर थिएँ, त्यति बेला चाहिँ भाइहरूले बुवाले चलाउँदै आइरहनु भएको थियो। हाम्रो भाइ अहिले माइलो भाइ जीवन अहिले ऊ पनि उता कोरियातिरै छ। अनि कान्छो भाइ हाम्रो दिनेश पनि अहिले विदेशतिरै छ, कोरियातिरै छ। अनि उनीहरूले चाहिँ म उता विदेशतिर हुँदाखेरि चाहिँ भाइहरूले अनि अब बुवा भाइहरू भएर बुहारीहरू भएर चाहिँ चलाउँदै आइरहनु भएको थियो कि अरे। अहिले चाहिँ अब म विदेशबाट आएपछि यता भाइहरू उता गएछन्। फेरि अर्को हाम्रो साइलो भाइ जनक चाहिँ तल उतै कामतिर छ। जनकले पनि अब यहाँ चाहिँ सबै यो घारहरूको नाप जाँच यसलाई चाहिँ सबैजनालाई काम दिने, काममा लगाउने होइन, यो अब कति कतिबाट गर्ने मेसिनहरूमा सबै नाप साइजहरू मिलाइदिने काम सबै हाम्रो जनक भाइले गर्छ। अनि यो नयाँ नयाँ डिजाइनहरू निकाल्ने, अर्को अब यस्तो यसको चाहिँ आधुनिकको फ्रेम लाग्ने, अनि त्यहाँ पछाडि यो चाहिँ देख्दाखेरि चाहिँ अलिक ट्रेडिसनल टाइपको चाहिँ, अनि यो गार्डनमा राख्ने घारहरू, कोही अलिक घर जस्तो टाइपको निकालेर घर जस्तो घारहरू, अनि कोही चाहिँ अब त्यो मुडे घारहरू, कोही अलि बाक्लो टाइपमा चाहिँ त्यो खोप्पे घारहरू, यस्तो डिजाइनहरू चाहिँ हाम्रो भाइले निकालिरहन्छन्।
यो पारिवारिक साथ सहयोगमै सञ्चालन भइराखेको उद्योग हो।
हजुर सबैजना भएर गइराखेका छौँ पहिल्यैबाट। अहिले सबैजना मिलेर हो, हामी कोही पनि एकजना भएर र गरेको भए यो उद्योग, यो उत्पादनहरू यसरी अगाडि बढ्ने थिएन होला। यो चाहिँ यो बिर्को भयो के अरे ढकनी, यसमा चाहिँ भेन्टिलेसन हुन्छ। अब यो चाहिँ भित्री ढकनी नि भन्छ, यो प्लाइवुड। यो चाहिँ मौरी लिएर हिँड्दाखेरि यसमा जाली लाउने अथवा चाख्ने पनि यहाँबाट दिन मिल्यो। अब योहरू फ्रेमहरू भयो के अरे, माथि 10वटा हुन्छ, यो चाहिँ फ्रेमहरू भयो। अनि माथि 10वटा यस्तो फ्रेम लाग्छ, अनि तल चाहिँ अर्को 10वटा यो प्याक गरिएको छ, यसलाई चाहिँ सिल गरिएको छ।
हजुर।
अनि यो चाहिँ सबै टुनीको फ्रेम भयो।
कतिवटासम्मको फ्रेमको बन्छ यहाँ घार?
यो चाहिँ तल 10 फ्रेम माथि 10 फ्रेम हुन्छ यो आधुनिकमा के अरे। अरू चाहिँ तल मात्र 15 फ्रेम भएको ऊ पनि हुन्छ, त्यो अर्को मुडे टाइपकोमा म देखाउँछु। तल चाहिँ यो चाहिँ अहिले हामीले खुद्रा 3000मा बेचेका छौँ, यसलाई चाहिँ 3000।
कति मूल्य यसको?
अर्को फेरि यसैलाई टुनी टुनीको निक्ल्यो भने टुनी टुनीकोलाई फेरि 4000 पर्छ, टुनी टुनीको खुद्रा। यसमा चाहिँ अब सङ्ख्यामा लानुभयो अलिकति सङ्ख्या अलि धेरैमा, अब जस्तै 100वटा उठाउनु भयो भने त्यसलाई अब त्यही किसिमले घट्ने भयो कि। हजुर यो चाहिँ एपिस सेराना जातको मौरी, हाम्रो रैथाने मौरीको घार हो। रैथानेको लागि न्युटन बी टाइप भन्छ यसलाई। अर्को मेलिफेराको घार चाहिँ एपिस मेलिफेराको घार चाहिँ त्यो तल त्यहाँ छ।
अहिले हामी त्यहाँ पुग्छौँ।
हजुर हजुर योहरू हेर्दै गइन्छ यो चाहिँ।
अनि यो घारहरू चाहिँ विशेष गरेर कुन कुन जिल्लामा पुगेको छ अहिलेसम्म, कसरी कुन माध्यमबाट पुग्छ?
हजुर यो चाहिँ अहिले त्यही धेरै जसो त मौरी पाल्ने किसानहरूले हामीलाई डाइरेक्ट हाम्रो नम्बरहरूमा, पेजमा, हाम्रो वाट्सएपमा म्यासेज गर्नुहुन्छ र अब यहीँबाट हामीले पहिला अलि धेरै भोल्युममा भयो भने चाहिँ सिधै अब गाडीमा वहीँ पुऱ्याइदिन्छौँ। अलिकति कम 2-4 घार 8-10 घार भयो भने चाहिँ यहाँबाट जिपमा बागलुङ बजार जान्छ, बागलुङ बजारबाट चाहिँ ट्रान्सपोर्ट हुँदै पनि जान्छ। र अर्को चाहिँ गाडीमा अब कहाँ जाने, अब जस्तै कागडभित्ता झापाकोले मगाउनु भयो भने कागडभित्ता जाने गाडीमा चाहिँ सिधै झापा पुऱ्याइदिन्छौँ। अब जस्तै अब हुम्ला जाने चाहिँ यहाँबाट नेपालगञ्ज गएर नेपालगञ्जबाट फेरि अर्को गाडीमा त्यहाँबाट भेरी ट्रान्सपोर्टमा हालेर लानुभयो। यसरी अब देशको विभिन्न ठाउँमा चाहिँ अब बागलुङ जिल्लामा गए पछाडि अब कोही ठाउँमा चाहिँ डाइरेक्ट पनि जान्छ र कोही ठाउँमा चाहिँ अब फेरिँदै फेरिँदै पनि जान्छ। सबै ठाउँमा डेलिभरीको सुविधा छ। अब चार्ज चाहिँ अब ठाउँ अनुसार अब हामीले भ्याएसम्मको चाहिँ हामीले दिन्छौँ के अरे, त्यहाँबाट अलिक बढी लाग्ने छ भने उहाँहरूले पनि सपोर्ट गर्नु पऱ्यो। हजुर यो चाहिँ मेलिफेराको घार हो, यो नवलपरासी जाँदैछ अहिले यो 10 घार भोलि। यो मेलिफेरा चाहिँ अलिकति व्यावसायिक रूपले पाल्दाखेरि अझै बढी फाइदा लिने मौरी हो। यो चाहिँ हाम्रो आयातित मौरी हो, युरोपबाट, युरोपियन मौरी पनि भन्छ मेलिफेरालाई।
जस्तो घारमा चाहिँ के फरक हुन्छ?
घारमा चाहिँ ऊ ठुलो हुन्छ, यो सेरानाको चाहिँ सानो हुन्छ के अरे, यो साइजमै ठुलो हुन्छ, लगभग 14 इन्ची जतिको हुन्छ, वर्गाकार हुन्छ सेरानाको। यो लगभग 20 इन्चीकै हुन्छ फ्रेम, अनि ठुलो हुन्छ यो, अलिकति उचाइ पनि ठुलो भयो। यो अहिले हामीले लगभग 3200 3000 आसपासमा चाहिँ सङ्ख्या हेरेर अहिले खुद्रा 3200मा बेचिरहेको छौँ कि अरे, अलि हाई भोल्युममा उठाइयो भने त्यो अनुसारले घट्दै जान्छ।
हेर्दैछौँ।
हजुर यो भयो। यो चाहिँ सबै मेलिफेराको, यो सबै टुनीको काठबाट बनेको, यो सबै टुनीको काठबाट, सबै टुनीको काठ छ। अब योहरू फ्रेमहरू चाहिँ हेर्न सक्नुहुन्छ, यो सबै टुनी हो, सबै टुनीको काठबाट।
ए
अनि यो 10वटा फ्रेम लाग्छ, त्यहाँमाथि चाहिँ यो जाली, ठ्याक्कै यो जाली लाग्छ। यो अलिकति गर्मी समय, गर्मी ठाउँमा यो चितवन, नवलपरासी अर्को साइडमा, अनि यो बुटोल कपिलवस्तुतिर अनि पाल्ने भएको हुनाले यो चाहिँ अलि गर्मी हुने हुनाले सबै जाली लगाइन्छ कि अर्कोमा पलाइ लगाइन्छ, यसमा चाहिँ जाली लगाइन्छ।
हजुर हजुर।
अब यो घार
यो कति बाई कतिको बनाइएको हुन्छ कि?
यो चाहिँ 20 बाई 22 को हुन्छ। यो सबै मेलिफेरा सेराना सबै स्टक छ, योहरू स्टक हो। यो चाहिँ
अहिलेसम्म कति घार उत्पादन गरेर यो गयो किसानहरूकोमा? केही रेकर्ड?
हामीले गएको वर्ष चाहिँ लगभग 2500 घार जति उत्पादन गरेर एक वर्षमा किसानहरूलाई अब पालिकाहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले वितरण गर्नुभएको थियो। अहिले चाहिँ अब यो वर्षको टार्गेट भनेको हामीले लगभग 5000 भन्दा माथि घार को टार्गेट हो। अब हेरौँ कतिसम्म टार्गेट हासिल गरिन्छ।
जस्तो 62 सालदेखि यता कति बेचियो होला घार, केही अनुमान?
हजुर, सबै गर्दाखेरि त्यो चाहिँ डाटा सबै डाटै हेर्नुपर्छ, प्रत्येक वर्ष वर्षका डाटा। तर महिनामा सुरु सुरुमा चाहिँ 1500देखि 2000 जति बेचिन्थ्यो, गएको वर्ष त्यही 2500 जति बेचियो, त्यसैको रेसियोमा हजुर वर्षमा।
वर्षमा?
अहिले चाहिँ महिनामा 500भन्दा बढी नै उत्पादन गर्ने तरिकाले हामीले चाहिँ मेसिन अनि स्रोत साधनहरू चाहिँ त्यो किसिमले लगाएका छौँ। तर त्यो अगाडि मैले जोडेँ नि, बजार पाउनु पऱ्यो, हामीले चाहिँ गर्न सक्छौँ।
जति पनि उत्पादन हुन्छ।
बजारको चाहिँ सबभन्दा बजारको समस्या छ क्या हामीलाई।
यतापट्टि
योहरू पनि यो चाहिँ योलाई फेरि यो खाक्सीहरू गर्नुपर्ने छ। यो घर जस्तो टाइपको घार हो, यसमा चाहिँ अझै मिलाउनु पर्ने छ यसलाई। यो घारै भयो। यो चाहिँ मौरी त्यहाँ
एकचोटि खोलेर हेरौँ घर जस्तोलाई मिल्छ।
यो त अझै पुरै यो फिनिसिङ भएको छैन के अरे।
ए यो घर जस्तोलाई चाहिँ कति मूल्य छ? हेरौँ एकचोटि हेरौँ।
यसलाई चाहिँ यो फ्रेमहरू लागेपछि अझै उ देखिन्छ। यसलाई पुरै खाक्सी गरेपछि यो चाहिँ अझ पछि यसमा ढोका झ्याल जस्तो गरेर ठ्याक्कै घर जस्तो हुन्छ क्या।
ए अँ,
यो देख्दाखेरि चाहिँ अगाडिबाट देख्दाखेरि यो गार्डनहरूमा ठ्याक्क घरको अगाडि गार्डनमा अनि यो ब्रान्डाहरूमा राख्न पनि यो राम्रो देखिन्छ, सो देखिन्छ। अनि यसको मूल्य चाहिँ 5800 पर्छ, 15वटा फ्रेम लाग्छ।
यसको मूल्य कति?
अनि यसमा चाहिँ यो भेन्टिलेसनमा पनि यस्तो भेन्टिलेसन बुझ्ने किसिमको चुक्की लगाइन्छ। यो पछि यो फिनिसिङ भएपछि अझै राम्रो हुन्छ।
अझै राम्रो हुन्छ।
हजुर, यो चाहिँ मौरी भयो।
भित्र जाउँ।
हजुर, यहाँबाट यो चाहिँ अब यो फिटिङ गर्ने अनि यो यहाँ यो फ्रेमहरू छ, यो घारहरू नै स्टक छ के अरे। अब योहरू भयो, यो मेलिफेराको भयो, यो सेरानाको बिर्काहरू भयो यहाँ भयो।
यो पनि मेलिफेराकै हो।
अनि अब यो पनि यो घारहरू अहिले यहाँ बन्दैछ, यो प्याकिङ गर्ने क्रममा छ। यो सबै यो मेलिफेराको भयो, यो चाहिँ सेरानाको भयो, यो फ्रेमहरू। अब यहाँ चाहिँ तार लगाउने कामहरू हुँदैछ। यो सबै फ्रेमहरू, यो चाहिँ यो म हजुरहरूलाई फ्रेम देखाउँछु। यो फ्रेमहरू चाहिँ देख्न सक्नुहुन्छ यसरी, योहरू यसरी घाँटी काटेर टक्क यसरी चाहिँ छ। हामी सबै यो मेसिनले चाहिँ स्टापलरले यो स्टापलर हानेर पुरै यो मेसिनले गर्छ यो चाहिँ। अब हातले गर्दाखेरि चाहिँ यो मेसिन यो चाहिँ फ्रेम दिनभरिमा 300-400 फ्रेम निकाल्न पनि गाह्रो हुन्छ भने हाम्रो 3-4 हजार एकै दिनमा निक्लन्छ कि एकजनाले, सबै यो मेसिनले निकालिन्छ। अनि यो अहिले तार लगाउँदै हुनुहुन्छ दाइहरू, भाइहरू तार लगाउँदै हुनुहुन्छ।
जस्तो अन्तको भन्दा यहाँको चाहिँ के छ विशेषता यो घारमा चाहिँ विशेष गरेर किन किसानहरूले रोज्ने गरेका छन्, के छ?
अहिले हामीले सबै हजुर यो काठहरू अलि सिजनिङ गरेर अनि अलिकति अर्को भन्दा अलिकति बाक्लोपन पनि छ होइन। अब यो फ्रेमहरू चाहिँ यो हामीले साइजमा नै अलिक बाक्लो राखिदिएका छौँ। अनि यो रातो टुनीको राखेका छौँ सबै। अनि अलिकति यसरी यो यसरी चाहिँ बज्नुपर्छ, अलिक तन्काएर बनाउनुपर्छ। अनि यस्तो चाहिँ सबै फ्रेमहरूमा चाहिँ सबै यस्तो लगाएर होइन यो चाहिँ उ गरेछ। यो चाहिँ अलिकति यो जुत्रे भएछ र यस्तो यो ग्यालेन्डरले पनि खाएन न।
कतिको टिकाउ हुने दह्रो खालको
यो चाहिँ टिक्छ लगभग 20-25 वर्ष त मजाले टिक्छ यो हजुर यो टुनीको लग्यो भने चाहिँ टिक्छ, 25 वर्षभन्दा माथि टिक्छ।
यो घारहरू?
अनि पुरै ग्यालेन्डर लगाएर चाहिँ राम्रो बनाएका छौँ। यो चाहिँ उत्तिसको टाइपको हो। यो टुनीकोमा चाहिँ अझ टिक्छ। उत्तिसको पनि ओतमा राख्यो भने 5-7 वर्ष टिक्छ। अलिकति पानीमा चाहिँ पानी सहन सक्दैन, त्यही भएर। अरू चाहिँ यो अब फ्रेमको लागि यो सबै यो फ्रेमको लागि भयो के अरे योहरू होइन। यो चाहिँ सबै फ्रेमको लागि चाहिँ हो। यो चाहिँ यो क्लिप, यो I set eyelet भन्छ, यो चाहिँ लगाएर यो तार चाहिँ नतन्कियोस् भनेर कि योलाई चाहिँ काट्छ नि त फेरि। अनि त्यो भएर यो चाहिँ यस्तो चाहिँ हुनुपर्छ, यो यस्तो चाहिँ टुनीको यस्तो चाहिँ हुनुपर्छ कि यो चाहिँ एकदम उपयुक्त हो यसरी गरेर।
ल हेर्दै जाउँ अगाडि।
हजुर, अब यहाँबाट काम हुन्छ। अरू चाहिँ अब यो कम्प्रेसरबाट चाहिँ हामीले रङ हान्ने लगायत अब यो सबै फ्रेम बनाउनेहरू पनि गरिन्छ। यो चाहिँ आविष्कार केन्द्रबाट यो बनाएर ल्याएको।
के हुन्छ यहाँ काम?
यो चाहिँ यसमा चाहिँ यो कटिङको लागि काम हुन्छ। यो चाहिँ साइजर भयो, साइज हुन्छ। अनि अब यो अहिले यो पनि अब कटिङ र यसबाट सबै काम हुन्छ। अब यसमा चाहिँ सबै यो अलिकति आधुनिक तरिकाले यो टलीहरू छ, यो हाइड्रोलिक टली, यो चाहिँ प्यालेट टली भन्छ। यसमा चाहिँ सबै राखेर एकैचोटि अब हामीले 200 घरको काम गरियो भने पनि ट्याक्क यसमा चाहिँ ट्याक्क 200 घरको लागि फलेको राखिन्छ र लिएर हिँडिन्छ। अब यो चाहिँ यो अहिले बाक्लो टाइपमा बन्दैछ अहिले यहाँ। यो चाहिँ यता मुढे घरहरू बन्दैछ, यहाँ चाहिँ यो मुढे घरको लागि तयारी हुँदैछ। यो 15 फ्रेम लाग्छ। अलि बाक्लोमा चाहिँ यो 1.5 इन्चीभन्दा बाक्लो हुन्छ। अनि यो चाहिँ ल अब अरू जनक भाइले केही यो जनक भाइले चाहिँ यो नाप यो सबै घारहरूको डिजाइन गर्ने, अब यो घर जस्तो घार, अर्को बाक्लोमा चाहिँ मुडे घार, अनि यो अर्को हाम्रो के भन्छ अरे भाइ त्यो दुई पाखे घार के दुई तलाको अनि 8 फ्रेमको खाले, अनि यो बनाउने सबै डिजाइन निकाल्ने, अनि यो चाहिँ सबैजनालाई काम दिने, साइज मेसिनमा साइजहरू मिलाउने गर्ने सबै गर्ने, सबै मेसिन सम्बन्धी चाहिँ हाम्रो भाइ जनक। यो चाहिँ यो ठुलो खाले घारमा हो, यो अहिले अर्डरमै छ, यो हाम्रो पर्वत भँगेर जाँदैछ। यो 15 फ्रेम लाग्ने, बिचमा चाहिँ 10 फ्रेम भए पछाडि रानी छेक्ने पाता लगाएर अनि ठ्याक्क अरू बाँकीको चाहिँ सबै मह खाने तरिकाको घार हो। यो चाहिँ यो अझै बन्ने क्रममा छ, यहाँ छाउनी हो भने अरू काम बाँकी छ। अब अनि यसलाई चाहिँ ट्याक्क स्क्रुहरू लगाइन्छ क्या, यो चाहिँ लगाएपछि तल पनि यो दुईवटा स्क्रु लगाइन्छ, अनि माथि पनि यो दुईवटा स्क्रु लगाइन्छ। र यो खुदेले अरू कुनै पनि मलसाप्रो भन्छ, अरू कसैले पनि यसलाई चाहिँ केही गर्दैन कि।
विभिन्न किसिमकै बनाउनुहुन्छ घारहरू त अर्डर आए अनुसारकै होइन?
हजुर
विशेष चाहिँ यस्तो यस्तो डिजाइनको बन्छ भन्ने केही छ?
हजुर यो चाहिँ अहिले मैले समस्त प्रोसेसिङहरू काठ झर्नेदेखि लिएर मेसिनहरूका सबै प्रोसेसिङ चिर्नेदेखि लिएर सबै देखाएँ होइन। अब हाम्रो यहाँ चाहिँ मूलत सेराना र अब यो मेलिफेराको चाहिँ अर्डर आएअनुसार बनाइन्छ। बढी जसो हाम्रो स्टकमा चाहिँ सेरानाको, टुनीको, उत्तिसको घारहरू सबै अब स्टक बनि नै रहन्छ यो चाहिँ, अनि रफ्तारमै बनिरहन्छ। र अरू चाहिँ अब त्यसलाई चाहिँ अरू मौरी पाल्ने किसानहरूले अलिकति अहिले चाहिँ अलि बाक्लो टाइपमा चाहिँ रुचाउनु भएको छ। यो आफैमा अलिकति अब त्यो न्युटन बी घार चाहिँ सबै कुरामा चाहिँ ठिक छ, तर साइजमा चाहिँ अब यो घार बनाउँदाखेरि अब त्यहाँको वातावरण, त्यहाँको चाहिँ मौसम, त्यहाँको अब हेरेर बनाउँदाखेरि अलिकति त्यो घार चाहिँ हाम्रो अलिकति यो जाडोमा अलि लेकमा हाम्रो मुस्ताङ, जुम्ला हुम्ला जस्तो ठाउँमा अलि म्याच भइरहेन त्यो घार। त्यो भएर त्यो ठाउँको लागि चाहिँ हामीले फ्रेम चाहिँ त्यो लाग्ने र यो चाहिँ यसको चाहिँ बाक्लोपन चाहिँ अलिकति 1.5 इन्ची 2 इन्ची बाक्लो, अलिकति हाम्रो यो पुरानो परम्परागत घारमा, यो मुडे घारमा, खोप्पे घारमा चाहिँ मौरी अलि बढी फस्टाएको हो। र अहिले यो आधुनिक घारमा चाहिँ अलि बुवाले भने जस्तै अलि रोगहरू पनि बढी देखिने अनि राम्रोसँग मौरी नफस्टाएको हुनाले अहिले हामीलाई त्यो पुरानै परम्परागत घारलाई चाहिँ त्यसलाई चाहिँ अब यो अर्को डिजाइन दिएर ठ्याक्क फ्रेम चाहिँ यसको लाग्ने, देख्दाखेरि चाहिँ बाहिरबाट डिजाइन चाहिँ हाम्रो पुरानो घारको जस्तो, अनि त्यसको बाक्लोपन पनि अलि बाक्लो भयो भने जाडोमा न्यानो हुने अनि गर्मी समयमा चाहिँ अलि शीतल जस्तो हुने हुनाले यो यस्तो खाले डिजाइनमा निकालेका छौँ। अरू यस्तो घर जस्तो टाइपमा, अर्को खोप्पे टाइपमा, अनि अर्को त्यो दुई पाखे 8 फ्रेम लाग्ने खाले अलि बाक्लोमा निकाल्ने त्यस्तो खाले पनि आवश्यक पऱ्यो भने हाम्रो नम्बर अब वाट्सएप पनि 9701591911 1 पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो डाइरेक्ट वाट्सएप छ हाम्रो बलेवा मौरी पालन उद्योगको पेजमा गएर त्यसमा त्यहीँ तलतिर चाहिँ वाट्सएप डाइरेक्ट छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने हाम्रोमा डाइरेक्ट मेसेज आउँछ अनि त्यहाँबाट चाहिँ अब सम्पर्क गर्न सक्नुहुन्छ। अरू नम्बर पनि अगाडि मैले बोर्डमा देखाइहालेँ। अनि जस्तो अब मौरी सम्बन्धी चाहिँ सम्पूर्ण सेवाहरू अरू अब टोपी, पन्जा, आधार चाका, अनि अब त्यो मह निकाल्ने मेसिन, महदानी लगायत अब मौरी सम्बन्धी सम्पूर्ण मह पनि सम्पूर्ण अब हामीले चाहिँ प्रोभाइड गर्छौँ। म सम्पूर्ण अब स्वदेश तथा विदेशमा अझ बढी यो भिडियो चाहिँ म पनि पहिला विदेशमा हुँदाखेरि हजुरको यो पहिला यो भिडियो चाहिँ सबै नछुटाइकन हेर्थेँ। अहिले अब ड्युटीबाट आए पछाडि बेलुकी ठ्याक्क अब नेपालमा गएर त्यो ड्युटीबाटै मान्छे इरिटेट भएर आइरहेको हुन्छ, अब म नेपालमा गएर के गरौँ भनेर चाहिँ सोचिरहेको हुन्छ, विदेशतिरबाट अझ बढी हेर्नुहुन्छ कि। अनि त्यो हेरिरहँदाखेरि चाहिँ ठ्याक्क अब नेपालमा गएर के गरौँ भन्नेमा चाहिँ एउटा प्लेटफर्म भनेको मौरी पालन पनि हो। अनि उहाँहरूलाई चाहिँ म अब मौरी पालनमा चाहिँ अब नेपालमा धेरै सम्भावना छ, हाम्रो देश चाहिँ भौगोलिक अब विविधता भएको छ, हाम्रो यति धेरै चरणहरू चिउरीको, पयौँ, तोरीको एकदम धेरै त्यो रसहरू खेर गइरहेको छ। अब यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपऱ्यो, यहीँ उत्पादन गरेर मह हामीले चाहिँ निर्यात गर्नुपऱ्यो। यहाँ आएर हामीले चाहिँ यो श्रमिक निर्यात होइन कि हामीले चाहिँ उत्पादन चाहिँ निर्यात गर्नुपऱ्यो। त्यसको लागि चाहिँ नेपाल आए पछाडि अहिले स्वदेशमा भएकोहरूले पनि अब यसलाई चाहिँ अब लगानी गरेर अब 1-2 घार, 5-10 घार आफ्नो लगानी अनुसार क्षमता अनुसार चाहिँ बढाउँदै जान सक्नुहुन्छ। र विदेश भएकोहरूले पनि आफूले अब लगानी ल्याएर आएर अब मौरीलाई पनि गर्छु भन्ने इच्छा भयो भने अब हामीले सम्पूर्ण कुराहरू चाहिँ अब सम्पूर्ण सेवाहरू अब उपलब्ध गराउँछौँ। र हामीलाई पनि सम्पर्क गर्न अब ठाउँ ठाउँमा अब हजुरहरूलाई नजिकमा कहाँ पर्छ अब त्यो हामीलाई नै गर्नुहोस् भन्न पनि भन्दैनौँ, जानेर हुन्छ। मौरी पालन पनि एउटा अब सम्भावना भएको क्षेत्र हो भन्न चाहन्छु। र अब हामीले दिन पर्ने सेवाहरू अब निःशुल्क अब परामर्शहरू सबै दिन्छौँ र अरू पनि सबै कुराहरू चाहिँ अब उपलब्ध हुने हाम्रो सेवाहरू घार, मौरी, मौरी गोला, लगायतका सम्पूर्ण अगाडि मैले भनिहालेँ सबै सामग्रीहरू हामीले चाहिँ उपलब्ध गराउँछौँ। मिलाएर हामीले चाहिँ एकदमै अब हामीले यहाँ देशमै केही गरौँ भन्ने हुटुटी लिएर अब लागि परेका छौँ, अब हुमेका छौँ। अब सबैजनाले चाहिँ अब साथ सहयोग गर्नुहोला। आए पछाडि चाहिँ अब धेरै ठाउँबाट अहिले पाँचथर, सिन्धुली, झापातिरको विदेशतिर भएको साथीहरूले हुहीँबाट ल यसरी यहाँ पठाइदिनु, मेरो दाइले चाहिँ त्यहाँ अलिकति पाल्दै गर्नुहुन्छ अनि म आए पछाडि त्यसलाई अझ बढाउने हो भनेर सिन्धुली पाँचथरतिरको धेरै साथीहरूले चाहिँ अब पूर्वतिर यता पश्चिमतिर पनि अब दार्चुलादेखिबाट पनि फोन आएको थियो, यता बैतडीबाट पनि ठाउँ ठाउँबाट चाहिँ फोनहरू म्यासेजहरू आइरहन्छ। अब सबैजना चाहिँ अब नेपालमा आएर केही गर्न चाहनुहुन्छ भने मौरी पालन पनि एउटा क्षेत्र हो, यसको बारेमा पनि अध्ययन गर्नुहोला, भिडियोहरू हेर्नुहोला राम्रोसँग।
तपाईँ कोरिया पनि बसेर आउनुभयो होइन, 12 वर्ष बिताउनु भयो कोरियामा।
हजुर 12 वर्ष बसियो।
अहिले अब गाउँ फर्किएर यो बुवाले सुरु गरिदिनु भएको व्यवसायलाई तपाईँले चाहिँ यसलाई होइन अगाडि बढाइराख्नु भएको छ सम्पूर्ण परिवारको साथमा। तपाईँले दिन खोजेको सन्देश चाहिँ के छ त खासमा?
हजुर म लगायत धेरैजसो युवाहरू चाहिँ अब विदेश अहिले धेरै विदेशकै एउटा ट्रेन्ड छ। म पनि लामो समय बसेँ, 12 वर्ष जति कोरिया बसेर फर्केँ र अहिले अब धेरैजसो मेरो साथीहरू पनि हुनुहुन्छ कोरियाबाट फर्केको साथीहरू अहिले त्यत्तिकै त्यत्तिकै के गर्ने के गर्ने भनेर बसिराख्नु भएको। हुन त यो हाम्रो बुवाले सिर्जना गरेको भएर मैले यसलाई सिधै सम्हाल्न पाएँ, यो चाहिँ मलाई एउटा अवसर पनि भयो। अर्को पनि सबैजसो साथीहरूले नेपालमा सम्भावना नै सम्भावना छ, नेपालमा त सम्भावना नै सम्भावना छ। अब फर्के पछाडि त्यत्तिकै त्यत्तिकै के गर्ने के गर्ने भनेर रुमलिन भन्दा पनि एउटा केही कुराहरू अब मलाई पनि म अलिकति राम्रै कमाइ भएको देशतिर बसेर आएको थिएँ, अब केही उस गर्नलाई गुजारोको लागि पुग्थ्यो होला, तर चाहिँ यसलाई आएर यो चाहिँ अब यो काठमा यो धुलोहरूमा पनि अब आफै पनि खटिनी गरिरहेको छु होइन। यसरी चाहिँ हाम्रो देशलाई अलिकति अगाडि लानको लागि हामी सबैजना चाहिँ खटिनुपर्ने आवश्यक छ। आएर चाहिँ अब केही न केही एउटा एउटा खोजेर अब कृषिमा, पर्यटनमा, सबै कुराहरूमा चाहिँ सम्भावना हरेक क्षेत्रमा छ, त्यो हामीले चाहिँ त्यसको पहिचान गरेर लागि पर्नु पर्यो। अनि फर्केका विदेशबाट फर्केको युवाहरूलाई चाहिँ मैले त्यही सन्देश दिन चाहन्छु कि केही न केही चाहिँ गरौँ, हामी त्यत्तिकै चाहिँ नबसौँ, केही न केही चाहिँ गरौँ गरौँ र अनि मात्र हुन्छ। देश पनि त्यही किसिमले अब जापान कोरिया जसरी अगाडि अब एकैचोटि जापान कोरिया नहोला, तर अहिले पनि अब देशमा यत्रो चाहिँ चुनावी माहौल छ। म यहाँ यो पनि कुराहरू जोड्न चाहेँ कि अब यत्रो चुनावी माहौलमा चाहिँ अब जाने नीति निर्माण तहमा जाने अबको सबै अब नेतागणहरू भनौँ, अब जोसुकै पार्टीहरूले जित्नु होला, त्यो चाहिँ आफ्नो पाटो भयो, तर जितेर जानेहरूले चाहिँ यस्तो नीति निर्माण गरिदिनु होला कि विदेशबाट फर्केर आएका युवाहरूलाई स्वदेशमा केही गर्नको लागि चाहिँ अलिकति उत्प्रेरित हुने तरिकाका योजनाहरू, भिजनहरू, एजेन्डाहरू ल्याउनु होला र यहाँ चाहिँ अब आएर केही गर्ने वातावरण बनाइनु होला। गर्न खोज्नेहरूलाई चाहिँ अब जस्तै विदेशमा गएर के गर्नुभएको छ उहाँको सिप चाहिँ त्यहाँको सिपलाई चाहिँ हाम्रो स्वदेशमा आएर त्यो सिपको पनि ठ्याक्क चाहिँ यहाँ चाहिँ अब के भन्ने त्यसलाई चाहिँ ठ्याक्क सदुपयोग गर्ने सिपको पनि र यो चाहिँ उत्पादन भएको हामी उत्पादन चाहिँ गर्न सक्छौँ, धेरैले उत्पादन चाहिँ गर्न सक्छौँ, सबैले उत्पादन अहिले धेरै ठाउँमा चाहिँ उत्पादन चाहिँ भइरहेका छन्। यो उत्पादनको चाहिँ बजारको चाहिँ ग्यारेन्टी, बजार ग्यारेन्टी चाहिँ आवश्यक छ कि बजारीकरणको चाहिँ ग्यारेन्टी आवश्यक छ। उत्पादनको बजारको चाहिँ अब जस्तै त्यसको लागि चाहिँ वार्ड, अब यो त अहिले चाहिँ हाम्रो केन्द्रीय चुनाव भयो, यो नीति माथिबाटै नीति त्यस्तो बनेर आउनु पऱ्यो कि अब वार्ड पालिका टु यो जस्तै हामी अहिले बागलुङ नगरपालिकामा हाम्रो यो घारहरू उत्पादन भयो भने जस्तै अब अर्को कुनै हजुरको ओखलढुङ्गाको कुनै पालिकामा चाहिँ उत्पादन छैन भने त्यहाँको लागि यहाँबाट जाने, ओखलढुङ्गामा भएको जस्तै कागती छ भने उहाँको चाहिँ यता बागलुङमा ल्याउने, अदुवा छ भने यहाँ ल्याउने गरेर त्यो गाडी नै खाली नहोस् के, त्यो किसिमको चाहिँ सिस्टम, त्यो किसिमको चाहिँ भिजन ल्याउनु पऱ्यो क्या। यो चाहिँ सबै उत्पादन भएको जति पालिकाले लिइदिने, हाम्रो एक महिनामा चाहिँ जतिसुकै उत्पादन हुन्छ, हाम्रो 500, 1000, 1500 घार उत्पादन भयो भने नि त्यो पालिकाले लिएर जाओस् र हामीलाई चाहिँ हाम्रो खातामा आओस्, बाँकी बजारीकरण चाहिँ पालिकाले गरोस्। त्यो किसिमको चाहिँ नीति निर्माण भयो भने चाहिँ बल्ल देश अगाडि बढ्छ। अरू गफ आदर्शका कुरा, यो दुनियाँ कुराले चाहिँ न कसैको गुजारो टर्छ न जनताको अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन गर्नलाई र देशलाई नै अलिकति एक उचाइमा लाने हो भने नीति निर्माण पनि राम्रो बन्नु पऱ्यो, उत्पादनको मेनको उत्पादनको चाहिँ बजारीकरण पाउनु पऱ्यो। अलिकति यो इन्डियाको उत्पादनहरूले हाम्रो नेपाललाई एकदमै धेरै यो प्रभाव पारेको चाहिँ हाम्रो इन्डियाको उत्पादन चाहिँ बोर्डरतिरबाट आएर खुल्ला बोर्डर भएर पनि हो। त्यसलाई चाहिँ एकदम नीति निर्माण तहमा अब जानेहरूले चाहिँ त्यसलाई चाहिँ इन्डियाबाट नेपालमा उत्पादन हुने कुराहरू इन्डियाबाट आउँछ भने जस्तै अब नेपालमा चाहिँ टमाटर बन्छ, टमाटर उत्पादन हुन्छ, अब यो चाहिँ अब घारहरू उत्पादन हुन्छ भने त्यो उताबाट आउनेलाई चाहिँ त्यही किसिमको कर लाएर कसरी हुन्छ यहाँको भन्दा उताको महँगो बनाइदिन सक्नु पऱ्यो, ताकि उनीहरूको चाहिँ अब उत्पादन मास उत्पादन हुन्छ अनि उनीहरूको उत्पादन चाहिँ एकदमै सस्तो हुन्छ, त्यो अब श्रमिक पनि कम हुन्छ, त्यो ज्याला नै कम हुन्छ र उनीहरूले उत्पादन अलिक सस्तो दिन सक्छन्। हामीले त्यो किसिमले दिन सकिन्न। त्यही भएर उताको उत्पादनलाई चाहिँ कसरी हुन्छ अब त्यसलाई चाहिँ रोकेर यहाँको उत्पादनलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो।
हुन्छ, समय दिनुभयो, हामीलाई यो उद्योग घुमाउनु भयो, जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।
हजुर नमस्कार। हजुरहरू पनि वहाँबाट त्यति टाढाबाट चाहिँ अब ओखलढुङ्गा काठमाडौँदेखिबाट यहाँबाट कृष्ण भाइ लगायत आकाश भाइ आउनुभयो, हामीलाई चाहिँ अब सम्झिनु भयो, वहाँबाट यहाँसम्म दुःख पाउनुभयो। अब हामीहरूको सबै उद्यम गर्नेहरूको चाहिँ यो एक किसिमको सन्देश, एक किसिमको चाहिँ एउटा हामीलाई पनि हजुरहरूले यसरी गरेर सबै ठाउँमा पुर्याइदिनु भयो भने हामीलाई पनि एक किसिमको ऊर्जा मिल्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।